गिरिजा प्रसाद कोइरालाले राम्रो गरे कि नराम्रो गरे? पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवसको अवसरमा नेपाली कांग्रेसका महामन्त्री तथा युवा नेता गगन थापाले उनलाई लोकतान्त्रिक आन्दोलनका नायक, शान्ति प्रक्रियाका आधार स्तम्भ तथा नेपाली राजनीतिका शिखर पुरुष भनेर नाम दिइरहेकोमा राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रले भने उनलाई त्यस्तो उच्च स्तरीय नेता नभएको भन्दै अवमूल्यन गरिदिएका छन्। उनले गिरिजा प्रसाद कोइरालालाई 7 बुँदामा दिएको परिचय चाखलाग्दो भएको हुनाले प्रस्तुत गर्दैछु। उनी लेख्छन्, नम्बर 1 मा कांग्रेसको बीपी पथको उचाइलाई जीपी पथमा झारेर प्रचण्ड पथमा विलय गराउने नेता भनेर लेखेका छन् भने दोस्रो नम्बरमा राजासँगको चरम असन्तुष्टि रिसको आवेगमा देशको दीर्घकालीन हितमै घात गर्ने नेता भनेर भनेका छन्। नम्बर 3 मा राजासँगको रिसको सुरमा देशको पहिलो राष्ट्रपति बनाउने प्रचण्ड ललिपथमा फसेका नेता भनेर नाम दिएका छन् भने चौथो नम्बरमा नारायणहिटी दरबार भत्काएर त्यसका ठाउँमा विदेशी दरबार निर्माण गर्ने नेता पनि भनेका छन्। त्यस्तै पाँचौं नम्बरमा बहुदलीय प्रजातन्त्रको जगलाई काण्डै काण्ड, षड्यन्त्रै षड्यन्त्र, नातावाद, कृपावाद, असक्षमता, कुशासन र भ्रष्टाचारले ध्वस्त बनाइदिने नेता भनेर नाम दिएका छन्। त्यस्तै छैटौं नम्बरमा गाउँमा माओवादी आगो सर्कँदै गर्दा संसदमा सांसद किनबेच, धमिजा, लाउडा काण्ड गर्ने, प्रशासनदेखि न्यायालयदेखि स्कुल र विश्वविद्यालयदेखि समाजको हरेक पत्रलाई दलीयकरण गरेर समाजलाई सदाका लागि पतित बनाउने एकजना प्रमुख नेता भनेर नाम दिएका छन्। त्यस्तै सातौं नम्बरमा सरकारी उद्योगहरूलाई संसारका अन्य देशमा पनि बेला बखत निजीकरण गरिन्छ, तर तिनलाई निजीकरण गर्दा ती सधैँ ध्वस्त बन्द हुँदैनन्। तर संक्रमणको राम्रो योजना नै नबनाई निजीकरणको नाममा अमूल्य राष्ट्रिय उद्योग ध्वस्त पार्ने नेता भनेर पनि नाम दिएका छन्। खासमा बितिसकेका मान्छेहरूको बारेमा नराम्रो कुरा गर्नुहुन्न। उनको भ्रमले जे राम्रो देख्यो त्यही गरे, जे गरे ठिकै गरे, ठिक बाहेक केही पनि गरेनन्। तर जिउँदाहरूले भने आफ्नो भ्रमले राम्रो देखेको मात्रै काम गर्नुपर्छ। आफ्ना नेताले जे जे गल्ती गरे त्यसैलाई अन्ध अनुसरण नगरून् भन्ने मेरो शुभकामना छ। यसै सन्दर्भमा रविन्द्र मिश्रले भनेको सातौं नम्बरको विषय सरकारी उद्योगहरूलाई निजीकरण गर्नुले कति बेफाइदा भएको थियो भन्ने बारेमा छोटो चर्चा गर्दछु। नेपालमा 2046 सालमा बहुदल आएपछि पार्टीहरूले सरकारी स्वामित्वमा रहेका संस्थानहरू धमाधम निजीकरण गर्न थालेका थिए। 2049 सालबाट सार्वजनिक संस्थानहरूको निजीकरण प्रक्रिया सुरु गरिएको थियो। यसरी सरकारले सञ्चालन गरिरहेका 17वटा संस्थानहरूलाई कौडीको भाउमा बिक्री गरिएका थिए। सरकारी संस्थानको बिक्री गर्ने कार्यको सुरुवात गरिएको थियो 2049 सालको मङ्सिर 5 गते। त्यस दिन सरकारी स्वामित्वमा रहेको भ्रिकुटी कागज कारखानाको व्यवसाय र सम्पत्ति निजी क्षेत्रलाई बिक्री गरेर निजीकरण गर्ने प्रक्रियाको थालनी गरिएको थियो। इस्वी सम्मतमा भन्दा त्यो दिन थियो नोभेम्बर 20, 1992। सरकारले कतिपय संस्थानहरूको व्यवसाय र सम्पत्ति दुवै बिक्री गरेको छ भने कतिपय संस्थानको सेयर मात्रै बिक्री गरेको थियो अनि अरू संस्थानहरूको सम्पत्ति बिक्री वा भाडामा लगाइएको थियो। यसरी 1.5 दर्जन संस्थान निजीकरण गर्दा सरकारले केवल 6 अर्ब 54 करोड 55 लाख रुपियाँ हात पारेको थियो। तीमध्ये धेरैजसो रकम नेपाल दूरसञ्चार कम्पनीको सेयर बिक्री गरेर आर्जन गरिएको थियो। दूरसञ्चारको सेयर बेचेर आर्जन गरिएको 4.25 अर्ब घटाउँदा अरू सबै कम्पनीहरूको निजीकरण गर्दा जम्मा 2.25 अर्ब मात्रै नेपाल सरकारले आर्जन गर्न सफल भएको देखिन्छ। निजीकरण गर्दा सबैभन्दा धेरै रकम आर्जन गरेको नेपाल दूरसञ्चार कम्पनीको जम्मा 8.56% सेयर बिक्री गर्दा सरकारले सेयर मूल्य बापत 4 अर्ब 26 करोड 41 लाख रुपियाँ आर्जन गरेको थियो। यो थियो 2064 साल पुस 7 गतेको कुरा। टेलिकमको यो अल्पमत सेयर सर्वसाधारण र कर्मचारीहरूलाई बिक्री गरेको थियो। टेलिकम बाहेक अन्य संस्थानहरू निजीकरण गर्दा नेपाल सरकारले जम्मा 2 अर्ब 28 करोड 14 लाख रुपियाँ आर्जन गरेको थियो। अनि दुःखको कुरा, उत्पादनमूलक संस्थानहरू बिक्री गरेर आर्जन गरेको सो रकम सरकारले कुनै पनि उत्पादनको क्षेत्रमा लगानी नगरेको हुनाले अहिले त्यो पैसा कहाँ गयो भन्ने पनि थाहा छैन। अर्थ मन्त्रालयको रेकर्ड अनुसार यसरी निजीकरण गरी बेचिएका संस्थानहरूबाट प्राप्त रकमलाई राजस्व सरह सरकारी कोषमा दाखिला गरिएको थियो।
जुन रकम बजेट मार्फत साधारण हिसाबले खर्च गरिएको थियो। अहिले हिसाब गर्दा ती सबै रकम हावामा बिलाए झैं बिलाएर गएका छन्। कुन संस्थान के कतिमा बेचिए भन्ने सम्पूर्ण विवरणहरू यस प्रकार छन्। नम्बर 1, भ्रिकुटी कागज कारखाना, मिति 2049 साल कार्तिक 5 गते बिक्री, व्यवसाय र सम्पत्ति सबैको बिक्री र मूल्य जम्मा 22 करोड 98 लाख रुपियाँ। अहिले भ्रिकुटी कागज कारखाना बन्द भइसकेको छ। त्यस्तै दोस्रो नम्बरमा हरिसिद्धि इटा टायल कारखाना, बिक्री मिति 2049 साल कार्तिक 14 गते, बिक्री भएको थियो, व्यवसाय र सम्पत्ति सबै, मूल्य जम्मा 21 करोड 48 लाख रुपियाँ। नम्बर 3 मा चलचित्र विकास कम्पनी। चलचित्र विकास कम्पनी भने अहिले पनि सञ्चालनमै रहेको छ। यसको बिक्री भएको थियो 2050 साल कार्तिक 26 गते। बिक्री चाहिँ 51% सेयर मात्र बिक्री भएको थियो र त्यो सेयरको मूल्य जम्मा 6 करोड 46 लाख रुपियाँमा बिक्री गरिएको थियो। 4 नम्बरमा बाँसबारी छाला जुत्ता उद्योग, 2049 साल कार्तिक 24 गते बिक्री भएको सो बाँसबारी छाला जुत्ता उद्योगको व्यवसाय र सम्पत्ति सबै बिक्री गरिएको थियो। बाँसबारी छाला जुत्ता पनि अहिले बन्द भइसकेको छ अनि यसको बिक्री मूल्य चाहिँ जम्मा 2 करोड 98 लाख रुपियाँमा बिक्री गरिएको थियो। नम्बर 5, बालाजु कपडा उद्योग, 2050 साल मङ्सिर 17 गते बिक्री गरिएको बालाजु कपडा उद्योगको 70% सेयर निजी क्षेत्रलाई बिक्री गरिएको थियो र त्यसको बिक्री मूल्य जम्मा 1 करोड 77 लाख रुपियाँ थियो। अहिले सो उद्योग पनि बन्द भइसकेको छ। त्यस्तै नम्बर 6 मा काँचो छाला सङ्कलन तथा बिक्री उद्योग, 2050 साल मङ्सिर 28 गते बिक्री गरिएको सो उद्योगको सम्पूर्ण सेयर बिक्री गरिएको थियो र त्यसको बिक्री मूल्य जम्मा 39 लाख रुपियाँ मात्र थियो। अहिले सो उद्योग पनि बन्द भइसकेको छ। त्यस्तै नम्बर 7 मा बिटुमिन तथा ब्यारल उद्योग, 2051 सालको असार 7 मा बिक्री गरिएको सो उद्योगको 65% सेयर बिक्री गरिएको थियो, जम्मा 1 करोड 31 लाख रुपियाँमा। अहिले सो उद्योग सञ्चालनमा रहेको र नाफामा रहेको बताइएको छ। त्यस्तै 8 नम्बरमा नेपाल ल्युब आयल, विक्रम सम्वत 2051 साल जेठ 22 गते बिक्री गरिएको थियो। यसको 40% सेयर जम्मा 3 करोड 10 लाखमा बिक्री गरिएको थियो। सो कम्पनी पनि अहिले सञ्चालनमा रहेको बताइन्छ। त्यस्तै 9 नम्बरमा रघुपति जुट मिल्स, 2053 साल साउन 30 मा बिक्री गरिएको सो जुट मिल्सको 65% सेयर जम्मा 8 करोड 22 लाख रुपियाँमा बिक्री गरिएको थियो र सो कम्पनी पनि अहिले सञ्चालनमा रहेको बताइन्छ। त्यस्तै नम्बर 10 मा नेपाल ढलोट उद्योग, विक्रम सम्वत 2052 साल चैत्र 12 मा 51% सेयर 1 करोड 44 लाखमा बिक्री गरिएको सो उद्योग पनि अहिले सञ्चालनमा रहेको बताइएको छ। त्यस्तै 11 नम्बरमा नेपाल ब्याङ्क लिमिटेडको 10% सेयर 2063 साल असोज 21 मा बिक्री गरिएको थियो। सो बिक्री बापत 12 करोड 51 लाख रुपियाँ नेपाल सरकारले सङ्कलन गरेको थियो। नेपाल ब्याङ्क लिमिटेड पनि अहिले सञ्चालनमा रहेको छ। त्यस्तै 12 नम्बरमा नेपाल चिया विकास निगम, 2057 साल असार 14 गते 65% सेयर बिक्री गरिएको नेपाल चिया विकास निगम पनि अहिले सञ्चालनमा रहेको छ र यसको 65% सेयरको मूल्य 26 करोड 71 लाखमा बिक्री गरिएको थियो। त्यस्तै 13 नम्बरमा नेपाल दूरसञ्चार कम्पनीको 8.53% सेयर बिक्री गरिएको थियो 2064 साल पुस 6 गते। सो सेयर बिक्रीबाट नेपाल सरकारले 4 अर्ब 26 करोड रुपियाँ सङ्कलन गरेको थियो। त्यस्तै 14 नम्बरमा बुटवल पावर कम्पनी 2059 साल पुस 19 गते 75% सेयर बिक्री गरिएको थियो, जसबाट 87 करोड 42 लाख रुपियाँ सङ्कलन गरिएको थियो। त्यस्तै 15 नम्बरमा भक्तपुर इटा तथा टायल कम्पनी 2060 साल पुस 22 गते बिक्री गरिएको थियो। यसको सम्पूर्ण सम्पत्ति बिक्री गरेर जम्मा 1 करोड 45 लाख रुपियाँ मात्र जम्मा गरिएको थियो र सो कम्पनी पनि अहिले सञ्चालनमा रहिरहेको छ। सरकारी स्वामित्वका संस्थानहरू निजी क्षेत्रलाई बिक्री गर्ने समयमा भृकुटी कागज कारखाना बिक्री गर्ने समयमा देशका प्रधानमन्त्री थिए गिरिजाप्रसाद कोइराला।
त्यस्तै हरिसिद्धि इँटा टायल कारखाना, चलचित्र विकास कम्पनी, बाँसबारी छाला जुत्ता उद्योग, बालाजु कपडा उद्योग, काँचो छाला सङ्कलन तथा बिक्री उद्योग निजीकरण गर्ने समयमा गिरिजाप्रसाद कोइराला नै नेपालका प्रधानमन्त्री थिए। त्यस्तै बिटुमिन तथा ब्यारल उद्योग, नेपाल ल्युब आयल, रघुपति जुट मिल्सलाई निजीकरण गर्ने समयमा पनि गिरिजाप्रसाद कोइराला नै नेपालका प्रधानमन्त्री थिए। 2048 साल जेठ 12 गते प्रधानमन्त्री पद सम्हालेका गिरिजाप्रसाद कोइराला विक्रमसम्म 2051 साल मङ्सिर 14 गते उनको प्रधानमन्त्री काल सकिएको थियो। त्यसपछि मनमोहन अधिकारी प्रधानमन्त्री बनेका थिए। मनमोहन अधिकारीको पालामा कुनै उद्योग निजीकरण भएको देखिँदैन। त्यसपछि 2053 सालमा रघुपति जुट मिल्स निजीकरण हुने समयमा शेरबहादुर देउबा नेपालका प्रधानमन्त्री थिए। त्यस्तै नेपाल ढलोट उद्योग निजीकरण हुने समयमा पनि शेरबहादुर देउबा नै नेपालका प्रधानमन्त्री थिए भने 2057 सालमा नेपाल चिया विकास निगम निजीकरण हुने समयमा फेरि गिरिजाप्रसाद कोइराला नेपालका प्रधानमन्त्री नै थिए। त्यस्तै 2059 साल पुस 19 गते बुटवल पावर कम्पनीको सेयर बिक्री हुने समयमा नेपालका प्रधानमन्त्री थिए लोकेन्द्र बहादुर चन्द।
लागि प्रधानमन्त्री पदको लागि यथाशीघ्र नाम सिफारिस गर्न 7 राजनीतिक दलहरूको गठबन्धनलाई हामी आह्वान गर्दछौँ।
त्यस्तै 2060मा भक्तपुर इँटा तथा टायल उद्योग निजीकरण हुने समयमा नेपालका प्रधानमन्त्री सूर्यबहादुर थापा थिए भने नेपाल दूरसञ्चार कम्पनीको सेयर बिक्री हुने समयमा 2064 सालमा गिरिजाप्रसाद कोइराला नेपालका प्रधानमन्त्री थिए। त्यस्तै नेपाल ब्याङ्क लिमिटेडको सेयर बिक्री हुने समयमा 2063 सालमा पनि गिरिजाप्रसाद कोइराला नै नेपालका प्रधानमन्त्री थिए। यसरी सरकारी स्वामित्वका संस्थानहरू निजी क्षेत्रलाई बिक्री गर्ने समयमा गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापा नेपालका प्रधानमन्त्री रहेका थिए। यसरी सरकारी स्वामित्वका संस्थानहरूलाई निजीकरण गर्दा नेपाललाई के फाइदा भयो त भनेर सोधिने प्रश्नको जवाफमा फाइदा केही पनि भएको देखिँदैन। फाइदा जति सबै नेताहरूले गरेको जस्तो देखिन्छ। केही नभएका नेताहरूले महल ठड्याएका छन्, विलासी जीवनशैलीमा जीवन जिउने बाटो बनाएका छन्। देशको कुरा गर्ने हो भने त फिटिक्कै केही पनि फाइदा भएको देखिँदैन, घाटै घाटा भएका छन्। कतिपय राम्रैसँग चलिरहेका संस्थानहरू अहिले बन्द भएका छन् भने ती संस्थानहरू बेचेर आएको पैसा पनि जसरी आयो त्यसरी नै गायब भयो। कहाँ गयो, कता गयो, केही अत्तो पत्तो छैन। त्यसैले बहुदलीय प्रजातन्त्र आएपछि सरकारी स्वामित्वका संस्थानहरू हचुवाको भरमा निजीकरण गरिएको जस्तो देखिएको छ। यसरी सरकारी स्वामित्वका संस्थानहरूलाई निजीकरण गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो राम्रो कदम थियो त? गिरिजाप्रसाद कोइरालाले राम्रो पनि काम गरेका थिए, नराम्रो पनि काम गरेका थिए, सबै खालको काम गरेका थिए, किनकि कुनै पनि मान्छेले 100% राम्रो काम गर्न सक्दैन अनि नराम्रो काम गरेर अफसोस लिन पनि कसैले चाहँदैन। त्यसैले गिरिजाप्रसाद कोइरालाले जे गरे त्यो राम्रै गरेका हुन् भनेर भन्न सकिन्छ भने उनको अन्ध अनुकरण भने उनी पछिका नेताहरूले नगरून् भन्ने मेरो धेरै धेरै शुभकामना छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।